हेलो साथीहरू, नमस्कार। के छ खबर? आज हामी लटारामेश्वर महादेवको दर्शन गर्दै हेटौँडा हुँदै सर्लाही जाने सोच गरेका छौँ। हामी बानेश्वरबाट सातो बाटो अनि त्यसपछि चापागाउँ हुँदै यहाँ आइपुग्यौँ। अब उता जामसाम के के हुने भएर यहीँबाट भ्लग सुरु गरेको हो। जामसाम धेरै पऱ्यो। हामी अब दुईजना छौँ। के छ, अब हामी जाने गऱ्यौँ। मैले रेनकोट लाएँ माथिबाटै, कस्तो देखिएको छु थाहा छैन। धुलोहरूबाट चाहिँ बचिन्छ। हाम्रो ब्याग स्याग छ, ब्याग स्याग गरेर अब लाग्छौँ। अब अगाडि बढौँ है त।
सामान राख्ने ठाउँ यो ब्याग
कुन चाहिँ कहाँको सामान राख्ने
त्यो पिङ भएको ठाउँ तरकारी
कहाँ खुवाउँछ खोइ?
उता
अनि त्यो झरेर केही भयो भने त्यो हो नि त कुरो।
रेकर्डिङ भइरहेको होइन।
अहिले हामी चाहिँ बागमती गाउँपालिका ललितपुर प्रवेश गर्न लागिरहेछौँ। हामी चाहिँ तिन पानी आइपुग्यौँ। यस्तो छ यहाँ, अब यस्तो छ नेचर यहाँ, यस्तो दामी। कस्तो लागिरह? हँ, मजा आइरह?
रमाइलो लागिरह।
ए गजब छ
गजबै छ भनौँ, गर्मी होइन,
है,
वेदर्स पनि राम्रो छ नि त।
त्यस्तो हो।
यस।
यस्तो दामी डाँडाहरू छन् क्या यहाँ। कति सानो चुटुक्क घर रहेछन् है, दुई तिनवटा टाढा घर रहेछ। कस्तो दामी क्या, कस्तो दामी नेचर यार।
अगाडि पनि हुँदैछ।
अब हामी यही बाटो जानुपर्ने हुन्छ। हामी यही बाटो जान्छौँ। यस्तो छ, अलिअलि अप्ठ्यारो छ, यता पिच पनि छ।
माथि यहाँनिर होटेलहरू छ, अलिकति उता।
कहाँ? यो काठमाडौँ उपत्यका हो है, के अरे काठमाडौँ उपत्यका चाहिँ होइन, ललितपुर जिल्ला हो है यो। यस्तो छ है, सहर नजिकै भए पनि यो त पुरै विकट कर्णाली जस्तो देखिन्छ है। तर पनि दामी छ यहाँको मौसम, यहाँको वातावरण, प्रकृति दामी छ। ल यो जति खिचे पनि खिचिरहँ लाग्ने ठाउँ छ यो, के भन्नु र।
त्यो बाटो तल पनि देख्नु नि बिचमा सानसानो बाटो होइन।
अहिले चाहिँ हामी यो ठाउँ आइपुग्यौँ। ठाउँको नाम चाहिँ थाहा छैन, बाटो बिग्रेर यताबाट आउनुपर्ने रहेछ। लास्टै तनाव बाटो छ होइन त, सजिलो सजिलै हो, अलि साँघुरो।
टु वे त झमेला हुने रह। ल ल ल, यस्तो खतम भयो भने म तपाईँहरूलाई एउटा यस्तो नजारा देखाउँछु, यस्तो दामी छ। ल हेर्नु क्या दामी छ है लोकेसन यहाँको। ल हेर्नु त साथीहरू कति दामी। त्यो तल कन्स्ट्रक्सन भइरहेछ, फास्ट्र्याक सायद त्यही होला कि जस्तो लाग्छ मलाई। यस्तो दामी छ यहाँनिर टार रह, यो बाटो यस्तो छ है। के भन्नु छ यो बाटोमा, केही भन्नु छ?
के भन्नु, मेरो त 12 बज्यो।
खोइ ब्याग
त्यही लडिएन,
लडिन्छ त नजानेपछि होइन।
कस्तो नजान्नु, बस्नलाई पनि जान्नु
पर नि पानी छङछङ बजिरह, कता बजिरह? यो चराको आवाज सुन्नु है त साथीहरू। लास्टै गर्मी भयो हौ मलाई त। जिउ पनि दुखो।
म ब्याग राख्छु, तपाईँले
ल हाँक हाँक, ल हाँक हाँक।
आउनु न। मैले एकैचोटि हेटौँडा होइन, होइन, यस्तो खतम बाटो रहेछ। बल्ल बल्ल स्कुल भएको ठाउँमा आइपुग्यो। अब यहाँबाट कति टाढा हुन्छ पनि थाहा छैन। लास्टै खतम क्या बाटो।
माछा पौडी खेलाए जस्तो पौडी खेलेको। ल हेर कहाँ जानु पर्ने मान्छे पौडी खेलेर बसेको। यता आउन भनिन्छ, कताबाट जानु हो यता चाहिँ। मुला केटीहरू
ए भाइहरू मजाले खेल न यता। यस्तो जमस्टिक हान न। हान त। हो। ल खतरा है खतरा। ल जाऊ जाऊ जाऊ।
के उस्काएको हो जाऊ जाऊ भनेर।
ए त्यहाँबाट होइन है भाइ। ल जम्प हान दुई भाइ, त्यहाँबाट नफाल, यहाँ तलबाट।
तलबाट।
एक घन्टाको भिडियो बन्छ। ओए त्यहाँबाट नगर, यताबाट गर गर्ने।
लडिन्छ लडिन्छ।
हान।
अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ के हो? महादेव टार। अहिले हामी महादेव टार आइपुग्यौँ। हामीले यहाँ खाना खाना अर्डर गऱ्यौँ। अब यहाँ मन्दिर जान्छौँ अनि आएर खाना खाएर अनि निस्किने सोच बनायौँ। बाटो चाहिँ यस्तो छ, हेर्नु है। बाटो लास्टै अप्ठ्यारो छ। भगवान्को घर जाने ठाउँ अलिअलि त अप्ठ्यारो भइहाल्छ, तर यो चाहिँ यतिमै अप्ठ्यारो छ। सबै गाडीहरू यहाँ राख्दा रहेछन्, यहाँ पार्किङ गर्दा रहेछन्। यो स्याङतन बाख्रा होमस्टे होटेल पनि रहेछ, होमस्टे भन्छ होटेल। खाना सादा खाना 200, चिकन खाना 300। के भयो?
थाहा कस्तो डाँडो बाटो पानी चिसो
चिसो पानी। बाटो यही हो, मान्छे फर्केर आउँदै छन्। यस्तै बाटो बाटै बाटो जानु पऱ्यो। कति माथि हो?
माथि चाहिँ धेरै होइन, यहाँदेखि ठ्याक्कै 4 घन्टामा पुग्छ।
त्यत्रो 4 घन्टा त कहाँबाट लाग्छ यार?
त्यत्रो त लाग्दैन दाइ, तपाईँ यस्तो हिँड्नाले लागिहाल्छ, छिटो कस्तो लाग्दैन भन्ने हुन्छ र बिहान 5 बजी हिँड्ने मान्छे झर लाउँदैन।
1.5 घन्टामा पुगिन्छ भन्छन् त।
1.5 घन्टामा 2 2.5 त लाग्छ दाइ।
1.5 घन्टा मजाले तपाईँ जानुभयो भने
अलिकति रेस्ट नलिएर
हो
1.5 घन्टामा पुग्नुहुन्छ।
नेपालको वर्ल्ड कप जर्सी लाउनु भएको रहेछ, अब तपाईँ छिटो पुग्न सक्नुहुन्छ फेरि।
है, अहिले फेरि सको त।
फेरि यो पुरानो जर्सी हो,
पुरानो जर्सी हो, त्यो
यो पुरा।
नयाँ जर्सी त
तपाईँ ढिलो पुग्नुभयो दाइ।
अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ यो पानी उगार्ने ठाउँमा। पानी पनि रहेनछ। बाटो चाहिँ यस्तो छ, अलि तलसम्म चाहिँ खुड्किला मिलाएर गरे। यस्तो छ बाटो। ओ my God, कति टाढा। कस्तो लागिरह त तपाईँलाई?
बबाल रमणीय
हिँड्न सक्छ
एकदम गाह्रो
हो?
बाटो is too much tough. I can't walk anymore right now. I'm totally feeling so tired. So I want to go. Oh my God.
ओहो, हामी यहाँ आइपुग्यौँ है। ओ साथी, के छ?
बोल्न सक्ने स्थिति छैन, के छ? बोल्न सक्ने स्थिति छैन, उकालो चढेर।
अझ ट्रेक जाने जस्तो
कति 1 घन्टा भएन नन स्टप हिँडेको,
नन स्टप त बस्दै बस्दै आयो।
बस्दै आए पनि त बाटो राम्रो भए त। आउनु
के अरे?
पान पराग, दिमाग खराब, हालत खराब, पञ्चर। जय शम्भु,
जय शम्भु।
जय शम्भु, हर हर महादेव।
हामी 1 बजेदेखि हिँडेको, 2 बजेर 15 मिनट गइसक्यो, कहिले पुगिँदैन।
माथि टपमा। आज लास्टै हिँड्यो, लगभग 5 किलोमिटर चाहिँ हिँड्यो कि, यस्तो दिमाग खराब भनेर है। तर मजा आइरह, तपाईँहरू पनि आउनु होला, रमाइलो छ। उकालो हाइक गरे जस्तो पनि हुने। अघि पछि भ्याकेसन होलिडेहरूमा चाहिँ यो बाटोमा मान्छे धेरै देखिन सकिन्छ। अरू बेला चाहिँ खासै मान्छेहरू कोही पनि छैनन्, फ्रिली आनन्दले जान सकिन्छ, राम्रो है। जुका पनि लाग्दो रहन्। यो जुका हो कि के हो? यो के हो? जुका हो? होइन, उडेर भाग, मलाई टोक्न आएको थियो। जाऊँ अब त तेर्सो तेर्सो छ क्या हो।
Oh my God. Not small.
अब चाहिँ हामी आइपुग्न आँट्यौँ जस्तो छ। पुरै यो खोलेर मैले भिरिरहेको छु, यस्तो बिजोग भयो हेर्दा हेर्दा। हट।
एउटा काली एउटा हरियाली। मोटु पत्लु। पत्लु।
अब कति छ
यो तर भयो, तरबाट सिधा जानु 10-15 मिनटमा
पुग्छ?
मजाले।
ओहो, कहाँदेखि आउनुभयो तपाईँ?
यो तर भयो, तर हुँदै यता तलको बाटो जानु 10 मिनटमा, 10-15 मिनट।
तपाईँलाई त्यहाँ एउटा सरप्राइज आउँछ नि त्यहाँ ठ्याक्कै।
यहाँ यस्तो ओह्रालो ए जिउ नै सिरिङ सिरिङ हुने गरी।
के सरप्राइज छ? हो, कहाँदेखि आउनुभयो?
हामी ललितपुर हर्सिदीबाट।
हो। फाइनली हामी यो डाँडोमा आइसकेका छौँ र यहाँ एउटा सानो कटेरो पसल देखिन्छ है दाइ। जे होस् यहाँ खानेपानी चाहिँ छैन है।
खानेपानी अब बोतलको
किन्नु
तलबाट लिफ्टिङ गर्ने हो।
अब आउँदैछ यहाँ खानेपानी पनि।
हो, लुडो खेलेर बस्नुभएको?
हजुर,
ए, उहाँदेखि बोकेर ल्याउने है?
बोकेरै हो।
ए, अनि यो पानीको पाइप त देखिन्छ, पानी आउँदैन?
तल त्यो घर छ नि सर, लास्टको घर, त्यहाँनिर ठुलो ट्याङ्की छ, त्यहाँबाट माथि लिफ्टिङ गर्ने हो।
ए, यता चाहिँ आउने हो त्यो पानी?
हजुर, माथि ल्याउने
तलबाट माथि।
आउँदैन अहिले?
अब अलिक केही काम बाँकी छ, अब एक डेढ महिनामा आउँछ।
ए ए, चटपटे कसरी हो?
चटपटे
चटपटे 50, 100,
ए, अनि पानीपुरी?
पानीपुरी 100 रुपियाँ प्लेट,
ए, कतिवटा हुन्छ प्लेटमा?
10वटा।
भनेपछि 10 रुपियाँ पऱ्यो गोटाको होइन?
हजुर,
ल दाइ ल, कति टाढा हो यहाँबाट अब?
यहाँबाट हिँड्दै चलेर 10 मिनट हो।
अब 10-15 मिनट,
10 मिनट?
हजुर
10 मिनटमा त के पुगिन्छ होला र?
हजुर, होइन पुग्नुहुन्न होला।
10-15 मिनट त्यस्तै हो।
ठिकै छ।
अब कता?
यहाँ यस्तो बोर्ड छ है।
त्यहाँ तल पानी नखाने? पानी? यता पानी उता त। Oh my God, यता।
उता अब यहाँबाट हामी तेर्सै तेर्सै जाने हो। कहाँसम्म 10 मिनट भने 20 मिनट लाग्छ होला हामीलाई, त्यही हो, डबल त लागिहाल्छ नि।
ए अघि आएको काठमाडौँबाट त्यही बाटो हो। फास्ट ट्र्याकको है। तपाईँहरू पुग्यो अरे आइसक्नु भयो कि यतै बस्नुहुन्छ तपाईँहरू?
म त यहाँ बस्छु नि, म यहीँको माता हो।
ए यहीँ यो
म 27-28 वर्ष भइसक्यो।
यो मन्दिरमै?
यहाँको मन्दिर त मैले साँगा भङ्गाल काभ्रेको सिमानामा लगेर
हजुर।
10 करोडको मन्दिर बनाइसक्यो। त्यहाँ उद्घाटन गरेर फेरि यतै फर्केँ। उतै 20 वर्ष समय बिताएँ।
अनि यो किन काट्नु भएको?
यो काटेको थोत्रो भयो, यहाँ भगवान्लाई झिझर लाग्यो नि त।
ए यो मन्दिरको विशेषता के हो, केही भनिदिनुहुन्छ? यहाँ हामी खिचिराखौँ।
ए मन्दिरको त सतीदेवी माता भगवान् यज्ञ कुण्डमा प्राण त्यागी भएपछि अनि त्यहाँ महादेवले चाहिँ बोकेर हिँड्नुभयो।
हजुर। बोकेर हिँड्दाखेरि।
अनि विष्णु भगवान्ले चाहिँ झिँगा लगाइदिएपछि शरीर टुक्रा टुक्रा भयो।
हजुर।
शिर झरे ठाउँ, लट्ट झरे ठाउँ भएर लटरम्बेश्वर महादेव भनेर हामीले मानिन्छ गाउँको बासिन्दाहरूले।
ए ए
लटरम्बेश्वर महादेव भनेर वास्तवमा भनौँ भने नटेश्वर हो।
ए ए
64 ज्योतिर्लिङ्गमा 16 नम्बरमा पर्छ।
ए अनि यहाँ मान्छेले चिताएको कुराहरू भाकलहरू पुरा हुन्छ गऱ्यो भने?
भाकल त गर्नै पर्दैन, सोचेर भक्त आएपछि भगवान्ले अवश्य पुर्याउनुहुन्छ र किन माग्नु पर्थ्यो र।
ए हजुर।
यहाँ भक्तजन आइसकेपछि एउटा चिज माग्नुपर्छ। एउटा मात्रै माग्दाखेरि के हाँसेर नचेको नचेको गर्नेलाई टक्कै पुग्छ कि भने रोएर भगवान्लाई माया गरेर, फेरि रोएर आफूलाई माया गरेर रोएर होइन।
ए ए हस्, धन्यवाद। हजुरको परिचय दिनु न।
म सतीदेवी माता भनेर मलाई चिनिन्छ।
हजुर
म चाहिँ अब के भन्नु, सम्पूर्णवासीहरू भक्तजनहरूलाई, आएको भक्तहरूलाई सोचेको चिताएको फलहरू पुगोस्।
हजुर
भगवान्को ठाउँ नेचुरल ठाउँ कसैले कलाकृति नभत्काओस्, उनको झन्डै रहोस्। सनातन धर्मलाई भरे व्यवसाय गर्नेहरूले भरे म जे पनि गर्ला, मेरो भनाइ चाहिँ यहाँको नभत्कियोस्, जस्तो छ त्यही रहोस्।
हजुर।
र अनि ओमकार भवन बनाउनुलाई भक्तजन आउँदाखेरि बास कहीँ विश्राम गर्ने छैन, कैलाशमा चाहिँ ठुलो बनाउँछु भन्ने चाहना छ। अब
ए ल, हजुरको इच्छा पुरा होस्, धन्यवाद। हस् त माता, हस् हामी जान्छौँ है त।
सम्पूर्णलाई आशीर्वाद। हजुर।
हजुर हस्।
उसलाई उहाँ सजिलो ठाउँमा चाहिँ भ्लग स्टार्ट गर्न भएन, यहाँ अब भिड
अरू बरु अहिले एकछिनमा बनाउनु फोन हेर्नु बाटो कस्तो छ।
होइन।
के हजुरको युट्युबको नाम?
योगेन्द्र भुजेल छ है, मेरो फोटो देखेर ट्याक्कै चिन्नुहुन्छ, हेरिदिनु ल। यो भ्लग त खै 4-5 दिन पछि आउँछ होला।
भ्लगहरू मैले त एडिट गर्नै थियो होला।
हो, के छ तपाईँको पनि छ भ्लग?
अँ, मैले हल्का भगवान्।
मैले त भर्खर स्टार्ट गरेको, तर मेरो मोनिटाइज भइसक्यो च्यानल। यहाँबाट लिइदिनु ल, लिइदिनु ल भाइ, मसँगै आउनु ल कि पछि आउने?
हुन्छ।
ल
ओइ ओइ, तिम्रो प्लेन के हो? पानी कि के हो?
पानी हो कि आइरहेको भाइ? जाउँ, आउनु ल बिस्तारै।
ल ल दाइ, यस्तो दामी सिन छ,
ओ my God,
त्यही त, ल ल।
बिस्तारी है बिस्तारी।
मलाई हिङ्गा ठाउँ लागिसक्यो दाइ।
यो भर्याङ नहो भने त कहाँबाट सकिन्छ? त्यो इन्डियामा महाराष्ट्रमा छ कि त्यो के वाल्क भन्ने, त्यो यस्तो छ क्या 80 डिग्री ठ्याक्कै 180 डिग्री।
अँ
मेरो फोन ब्यागै गएन।
हाई गाइस, यो क्यामेरा त गयो त,
जाँदैन त, खिचिराख।
के के सिन देखिरहेछ केही थाहा छैन मलाई।
होइन देखिन्छ, राम्रो देखिन्छ। के भयो यो झन्डा उल्टो हो कि क्या हो? हावा पनि चल्दैन त।
हावा चल्ने टाइम गइसक्यो दाइ अब।
ओ my God, हामी यस्तो बाटो आइरहौँ, त्यो बाटो जाने हो।
लास्ट
हिँड, म भ्लगमा निकाल्छु तिमीलाई पनि।
जाउँ जाउँ बिस्तारै।
सब्सक्राइब गर्नु ल मेरो च्यानल। हिँड न हिँड, मोबाइलमा आँखा हेरेर होइन, बाटामा हेरेर। मोबाइलले त खिच्ने काम खिचिहाल्छ नि।
पिस अफ हेभेन भनेको यही हो।
गाइज रमाइलो छ होइन त? बिस्तारी आउनु है, बिस्तारी। मेरो चाहिँ यो कपाल लामो भएर आँखा यस्तरी छोपिदिँदो रहेछ क्या, दिमाग खराब। बिस्तारी है बिस्तारी। के रे?
अघि ट्रेकिङ अघि आउँदाखेरि जस्तो धेरै डिफिकल्टिजहरू भएको थियो नि त, अब अहिले यहाँनिर यो सबै देख्दाखेरि क्या, यस्तो खालको एडभेन्चरस देख्दाखेरि चाहिँ सबै सबै किसिमको कुरा भगवान् जस्तो लाग्छ अहिले।
कस्तो मजाको डाँडाहरू, मन्दिर चाहिँ छ क्या हो। जाउँ।
हिँड्छु न।
ओहो, फाइनली हामी मन्दिर आइसकेका छौँ। अब यहाँबाट अर्को ठुलो मन्दिर पनि जाने हो। यस्तो गुफा रह, भगवान् रक्षा गरे। दियो बलिरह। यस्तो हो यो गणेशको होला, श्री गणेश, जय श्री गणेश। कहाँ हो, कहाँ छौ? यहाँ चाहिँ के रह?
गणेश मन्दिर।
तल गणेशजीको पूजा गर्ने अनि शिवजीको अनि तल
यतो होइन, कस्तो अप्ठ्यारो रह। के यो कहाँको जल हो?
जल मिनरल
ए मिनरल पो हाल्ने हो,
ठिकै छ।
झन् होइन महँगो राम्रो।
हामी टिका लाउने भनेर मैले टिकै अझै बिर्सेँ।
हामी त्यहाँ दर्शन गरिवरी अब यहाँ जान लागिरहेछौँ। त्रिशुल देखिँदैछ हल्का हल्का। वाउ, दामी छ है, दामी छ है। आउनुपर्छ एकचोटि चाहिँ हेर्न। हिँड्नु चाहिँ पर्छ धेरै। आज हामी कति हिँड्यौँ भने आज हामी 66,766 पाइला, लगभग 10 किलोमिटर, 10 किलोमिटर आइयो। ब्याट्री पनि सकिन आँट्यो कि।
बन्द गरेर गएछ न।
जय लटरामेश्वर महादेव की जय। यहाँ है शिवलिङ्ग रहेछ। जय श्री भगवान लटरामेश्वर महादेव।
ल फाइनल्ली हामी यहाँ आइसक्यौँ, लटारामेश्वर महादेवको मन्दिर आइसक्यौँ हामी। दुईवटा अग्लो अग्लो त्रिशुल छ। कस्तो लागिरह?
मेरो बनाइदिएछु त बुढो,
बनाइदिइरहेको छु त,
म हेर्छु क्या।
खै त्यो
हर हर महादेव, जय शम्भु, जय भगवान, रक्षा गर भगवान।
भयो।
5 रुपियाँ पैसा गरेर गर्छ कि जिउमा यसो गरेर।
यहाँ छ, यहाँ पछाडि।
मेरोबाट सबै ग्रह दशा शत्रुहरू सबै नाश हुन्, सद्बुद्धि आओस्, कुभलो चिताउनेहरूको सबै शत्रु बैरीहरू सबैको नाश होस्।
अँ
ल सबै मित्रै मित्र मात्रै हुन्, सबै ग्रह दशा सबै कटोस्।
ल शत्रु भनेन भने त प्रगति नै हुँदैन।
हजुर कहाँदेखि आउनुभयो?
यहाँ काठमाडौँबाट आयो अहिले त, तर हाम्रो बसाइ मधेसमा हो।
काठमाडौँबाटै हो? ए अब हेटौँडा जाने हजुर?
अँ हेटौँडा। ल भयो, ल ल आजको भ्लग चाहिँ अब म यहीँ अन्त्य गर्छु होला।
भयो।
अब कस्तो बन्यो भ्लग मलाई थाहा छैन, मैले चाहिँ शुद्ध खिच्या मात्र छु होइन। मन पऱ्यो भने लाइक गरिदिनु, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु, अझै यस्तै यस्तै भिडियो बनाउँदै जानेछु है त। जय लटारामेश्वर महादेव।
क्या इको आउँदो रहेछ त्यहाँ?
इको आइरह के
जय शिव शम्भो गाजो कम्बो।
त्यहाँ माथिनिर बनाउनु पर्ने क्या हल्का।
यता तिमी हो, यो सबै आउनुपर्छ। यता बस्न, म उताबाट आउँछु क्या।
फास्ट्र्याक जाने बाटो। बिस्तारै आऊ है। यस्तो छ